तपाईँहरूले थाहा पाउनुभयो कि नै, सङ्घीय लोकसेवाको खरिदार पदको जुन चाहिँ राजपत्र अनङ्कित द्वितीय श्रेणीको पद हो, त्यसको विज्ञापन एक फागुनको 27 गते हुँदैछ। नेपालभरिबाट तपाईँको चाहिँ फर्म भर्न मिल्छ र नेपालको मेजर मेजर सिटिजहरूमा यसको इक्जाम पनि हुन्छ। तपाईँ काठमाडौँ, महेन्द्रनगर, सुर्खेत जहाँ हुनुहुन्छ, जनकपुरमा अथवा चाहिँ तपाईँ बुटोलमा, दाङमा जहाँ हुनुहुन्छ त्यहीँबाट इक्जाम दिन मिल्छ। बागलुङमा, इलाममा, दिपायलमा पनि इक्जाम दिन मिल्छ। सो सङ्घीय लोकसेवाको तपाईँलाई खरिदार हुन मन छ भने अब पढ्न सुरु गरिहाल्नुहोस् है। यही फागुनको 27 गते विज्ञापन खुल्दैछ। तपाईँ मात्र एसईई पास अथवा एसएलसी पास हुनुहुन्छ, +2 पास हुनुहुन्छ, ब्याचलर पास हुनुहुन्छ, मास्टर पास हुनुहुन्छ, सबैले दिन मिल्छ। त्यसको लागि एजको क्राइटेरिया रहेको छ, तपाईँ 18 वर्ष पुरा भएर पुरुषको हकमा 35 वर्ष ननागेको र महिलाको हकमा 40 वर्ष ननागेको हुनुपर्छ र तपाईँसँग नेपाली नागरिकता छ भने तपाईँले फर्म भर्न मिल्छ। सो तपाईँ फर्स्ट स्टेप तपाईँलाई चाहिँ सरकारी जागिर खाइहाल्नु पर्नेछ भने खरिदारमा खाँदा बेस्ट हुन्छ। खरिदार सुब्बाको तलब सेवा सुविधा पनि उस्तै उस्तै हो, 1500को मात्रै फरक हुन्छ। 1500 रुपियाँ बढी हुन्छ सुब्बाको भने खरिदारको 1500 रुपियाँ कम हुन्छ। नत्र अब बेसिक स्यालेरी भनेको अहिले 32,800 रुपियाँ छ खरिदारको, त्यसमा 5,000 महँगी भत्ता हुन्छ, त्यसपछि त्यसमा सञ्चय कोष 10% एड हुन्छ र अन्य कार्यालय अनुसार तपाईँको चाहिँ दुर्गम भत्ता सेवा सुविधाहरू पनि छुट्टै छुट्टै हुन्छन् है। सो यो गोल्डन अपर्च्युनिटी पनि छ, अब तपाईँलाई पढ्ने टाइम पनि छ। फागुनको 27 गते विज्ञापन खुल्छ भनेपछि त्यसको 3 देखि 4 महिनामा फर्स्ट पेपर हुन्छ र त्यसको 1 देखि 2 महिनामा सेकेन्ड पेपर र थर्ड पेपरको इक्जाम हुन्छ। खरिदारमा चाहिँ 3टा इक्जाम दिनुपर्छ तपाईँले। फर्स्ट पेपरमा जिके र आइक्यूको हुन्छ, सेकेन्ड पेपरमा तपाईँको कार्यालय व्यवस्थापन अफिस म्यानेजमेन्ट भन्ने टपिक हुन्छ र थर्ड पेपरमा सेवा समूह सम्बन्धी, संविधान ऐन कानुनसँग सम्बन्धित, सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित, सरकारी कर्मचारीले गर्नुपर्ने काम कर्तव्यसँग सम्बन्धित चाहिँ टपिक हुन्छ है। सो यो तिनटैको हाम्रो अनलाइन क्लास पनि भइरहेको छ। जम्मा 5000 हो फुल कोर्सको फी, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 4000मा नि तपाईँले खरिदारको फर्स्ट, सेकेन्ड, थर्ड तिनटै पेपरको फुल कोर्स पढ्न पाउनुहुन्छ काठमाडौँको विज्ञ विज्ञ सरहरूबाट घरमै बसेर, त्यो पनि इक्जाम नआउँदासम्म भनेको 4 देखि 5 महिनासम्म। त्यसमा पाउने तपाईँले फेसिलिटी भनेको पिडिएफ नोट्स पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, लाइभ क्लास पाउनुहुन्छ अनि प्रत्येक हप्ता हामीले मक इक्जाम मोडल क्वेसनहरू पनि प्र्याक्टिस गराउँछौँ। सो फर्म भर्नको लागि रेडी भएर बस्नु होला, आफ्नो डकुमेन्टहरू तयार पारेर राख्नु होला। फागुनको 27 गते विज्ञापन खुलेपछि हामीले नोटिस पनि हालिदिन्छौँ र पढ्न भने आजैबाट सुरु गर्नु होला, किनकि तपाईँको कम्पिटिटर साथीहरूले पढ्न सुरु गरिसक्नु भएको छ। सो तपाईँ पढ्न सुरु गर्नु भएन भने फेरि तपाईँहरू उहाँहरूभन्दा एक स्टेप तल हुनुहुन्छ, त्यसले गर्दा नाम निस्किने चान्स कम हुन्छ। सो आजैबाट तपाईँले क्लास लिएर हुन्छ कि बुक किनेर हुन्छ कि आफै सेल्फ स्टडी गरेर हुन्छ, पढ्न चाहिँ सुरु गर्नु पर्यो। सिलेबसलाई डाउनलोड गरेर पढ्न सुरु गरिहाल्नु पर्यो। अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। हामीलाई धेरैजना साथीहरूले सोध्नु भएको थियो खरिदारको विज्ञापन कहिले हुन्छ, सङ्घीय खरिदारको भन्नुभएको थियो। सो अब अर्को इम्पोर्टेन्ट कुरा भनेको धेरैले सोध्ने भनेको सङ्घीय खरिदार भइसकेपछि कुन कुन कार्यालयमा पोस्टिङ हुन्छ भनेर पनि सोध्नुहुन्छ। त्यो भनेको सङ्घीय सरकारको मातहतको ठुलो ठुलो कार्यालयहरू हुन्छ नि, तपाईँले नर्मल भाषामा बुझ्दाखेरि जस्तो मालपोत कार्यालय, जिल्ला प्रशासन कार्यालय, भन्सार कार्यालय, हुलाक कार्यालय र सङ्घीय सरकारको मातहतका अन्य कार्यालयहरूमा तपाईँको चाहिँ पोस्टिङ हुने हो है। यो कुरा बुझ्नु पर्यो। र तपाईँहरूले चाहिँ वडा कार्यालयमा वडा सचिव देखिराख्नु भएको हुन्छ नि, हो त्यो वडा सचिव भनेको तपाईँको गाउँघरतिर त्यो खरिदार र सुब्बाहरू है, उहाँहरूले गर्ने कामहरू नै अब तपाईँले नाम निकालिसकेपछि गर्ने हो। यति बुझ्नुभयो भने तपाईँलाई पढ्नको लागि मोटिभेसन पनि मिल्छ। सो अरू केही डाउट्सहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट गर्नु होला। तपाईँलाई राम्रो पिडिएफ नोट चाहिएको छ खरिदारको तयारीको लागि र अनलाइन क्लासहरू चाहिएको छ भने हामीलाई वाट्सएप भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। Thank you.